यति दुःख गर्यो कि बुवाको नागरिकताको लागि, अनि हाम्रो टिमले यति दुःख गर्यो कि जब बुवालाई नागरिकता बनाउनको लागि धेरै तिनीहरू दुःख गर्नुभयो होइन। अर्को कुरा बुवाको नागरिकता बनाउनको लागि धेरै माइकलाल पनि आए, दलाल पनि आए, भ्रष्टाचारी पनि आए। त अब यो हामी नागरिकता बनाइदिन्छौँ, जसरी पनि बनाइदिन्छौँ भनेर बुवाले यतिका वर्षसम्म बुवालाई आश्वासन दिए, तर कोही माइकलाल पनि सकेनन्। किनकि नागरिकता त्यत्तिकै बन्ने होइन, केही न केही प्रक्रिया नीति नियम अनुसार हुन्छ। हेर्नुहोस् त, जब बुवाको घर जुन दैलेख जिल्लाको 8-20 नगरपालिका वार्ड नम्बर 7 मा उहाँको आफन्त हुनुहुन्छ भनेर हामी त्यो कठिन यात्रासम्म हामी त्यो 7 नम्बर ओडामा गयौँ, अध्यक्षज्यूसँग भेट्यौँ, झन् सहज भयो।
हजुर हजुर। सार जित्नुभन्दा त म त आज निकै खुसी छु। देशको एउटा यो नेपालको म नागरिक भएँ भनेर म एकदम खुसी छु। म त आज एकदम खुसी छु, खुसी छु।
खुसी हुन्छ,
अघि मलाई भोक लागेको थियो, मैले बिहान एउटा बिस्कुटको प्याकेट खाएका मलाई अघि भोक लाग्यो, अहिले मलाई भोक भन्ने केही पनि छैन। एकदम म सत्तामा छु, म एकदम खुसी छु। भोक पाउँदैन अब मलाई कसैले।
कसैले पनि हेप्न पाउँदैन, किनभने तपाईँ यो देशको नागरिक हुनुभयो।
हजुर हजुर
हुन त अझै पनि हाम्रो काम धेरै बाँकी छ। बुवाको हातमा नागरिकता त बन्यो, आमाको नागरिकता बनाउनु छ, छोराछोरीको नागरिकता बनाउनु छ, अनि नाति
हजुर
जन्मदर्ता बनाउनु।
नतिनाका जन्मदर्ता बनाउनु छ होइन।
हजुर हजुर
कठिन यात्रासँगै आज बुवाले संसार जित्नु भएको छ हो।
हो हो हजुर
त्यति पीडा त कहिल्यै थिएन होला, तर आज बुवाले हातमा नागरिकता आउँदा, यो देशको नागरिक हो भन्न पाउँदा बुवाले संसार जित्नु भएको छ।
हजुर
त्यसै पनि म आज धेरै खुसी छु, हाम्रो टिम पनि खुसी छ। साँच्चीकै भन्यो भने बुवाले नागरिकता पाउनु भएको छ। पाँच पुस्तादेखि यो देशमा अनागरिक भएर बसिरहेको जुन हेर्नुहोस् त देबिराम तिमिल्सिना बुवाले आज यतिका वर्ष आफ्नो उमेर त 73 वर्ष कट्यो कट्यो, आफूबाट जन्मेका ती छोराछोरी नाति नतिना पनि पनातिको पनि अहिलेसम्म न त जन्म दर्ता छ न त नागरिकता नै छ। पाँच पाँच पुस्तादेखि यो देशमा हुर्के, यो देशमा जन्मे, यही देशमा मरे, तर भने बुवाको अहिलेसम्म 5 पुस्तादेखि अनागरिक भएर बस्नु परेको पीडा निकै छ। हेर्नुहोस् त, मैले केही दिन अगाडि आशिष मल्ल टिम र हाम्रो टिम मार्फत बुवाले नागरिकताको सिफारिस पाउनुभयो भनेपछि हामी धेरै खुसी भयौँ। साँच्चीकै हामी बुवाको दुःख, हामी त एक वर्ष भयो बुवाको नागरिकता बनाउन हिलडुल गरेको, दुःख सहेको, तर बुवाले आज 73 वर्षसम्म छोराछोरीको आफ्नो जन्मदर्ता नागरिकता जन्म बनाउनका लागि धेरै सङ्घर्ष गर्नुभयो। दर्शकवृन्द, अहिले हामी दैलेख जिल्लाको जिल्ला प्रशासनमा छु। आज बुवाले सिडिओ साहबबाट उहाँले नागरिकता पाउनुभयो। बुवालाई धेरै धेरै खुसी भयो है, खुसी हुनुहुन्छ
हजुर, म खुसी छु, एकदम खुसी छु, आज एकदम खुसी छु। हजुरहरूको साथ पाएँ मैले, आफ्नो जहानको साथ पाएँ, अनि वडा अध्यक्षज्यूको साथ पाएँ। मेरो लागि त हजुरहरू सब मेरो भगवान् हो। अनि हजुरहरू सबै
एकछिन है।
जानुहुने हजुर त पर्नु।
साँच्चीकै बुवा त्यो नागरिकता पाउँदा बुवाको हात यति कामिरहेको थियो, म पनि यति कामिरहेको छु भने खुसीले हेर्नुहोस् त, म रोएँ पनि बुवा, रोएँ।
अनि सब। हजुर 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 हजुर, म एकदम खुसी छु हजुरहरूले।
आज हाम्रा आँखा धेरै रसाएका छन्। यो हामी निकै खुसीको घडीमा छौँ र यो खुसीका आँसु पनि हुन्। जुन सङ्घर्ष हामीले करिबन 10 महिनासम्म बुवाको नागरिकता बनाउनका लागि कहिले नेपालगञ्ज, कहिले दैलेख, कहिले सुर्खेतको त्यो विकट ठाउँ गाइने काँडासम्म 6-6 घन्टाको पैदल यात्रा गरियो, जहाँ चाहिँ दीक्षा मिस आफै हिँड्न नसक्ने भए पनि उहाँ चाहिँ त्यो गाइने काँडाको उकालोमा हिँड्नु भएको छ। त्यो मैले झलझली आँखाले देखेको छु। कति ठाउँमा थकाइ लाग्दाखेरि पनि हामी आराम नगरिकन, विश्राम नगरिकन त्यो पीडा
त्यो पीडा भएको छ। अझै के छ भने यो पत्रकारले के गर्न सक्छन् भन्ने धम्की पनि आयो कि हामीलाई, यो पत्रकारले के गर्छ, हामी यो बाबा
हो, धेरै धम्की आयो।
हजुर
20-22 वर्षदेखि अझ त्यही नै बसेको ठाउँ, अझै यता त कति वर्ष कति वर्ष होइन, त्यही पनि पत्रकारले किन यो काम गर्न सक्छन् न भन्ने कुरा हो।
हजुर हजुर हजुर
हुन पत्रकारले पनि गर्ने होइन, कुनै सिडिओ पनि गर्ने होइन, कुनै वडाले पनि गर्ने होइन, तर कागजी प्रक्रिया अपनायो भने सम्भावना छ नि।
प्रक्रियागत गर्ने कुरा हो। प्रक्रिया नपुगाइदिएर बुवाको काम चाहिँ अधुरो रहेको थियो। त्यसमा पनि अझै भन्नुपर्दा त जुन अभिभावकत्व निर्वाह गर्नुभएको छ हाम्रो वार्ड नम्बर 7 को वडाध्यक्ष जयसिंह कठायत, उहाँलाई म दाइ नै भनेर सम्मान गर्छु। उहाँले सम्पूर्ण रिस्क चाहिँ उहाँले उठाउनु भएको छ। यहीँको स्थानीय हो, यहीँको नागरिक हो। उहाँ अहिले पनि आफ्नो अधिकारबाट वञ्चित हुनुभएको छ। यो अधिकार उहाँले चाहिँ प्राप्त गर्नुपर्छ है।
अनि घर परिवारलाई समेत विभिन्न समयमा चाहिँ सचेत गराउने र झकझक्याउने, तिम्रा सन्तान यसरी नै तिम्रा सन्तानले चाहिँ यो अवस्थामा दुःख पाइराखेका छन्, त्यसको कारण चाहिँ तिमीहरू हौ। तर उहाँ जुन देवीरामलाई अहिलेसम्म हालसम्म उहाँको परिवारलाई चाहिँ जुन अनागरिक बनाइयो, त्यसमा म भन्न चाहन्छु केही त परिवारको पनि हात छ।
पहिला कसैले पनि हेर्न पाउँदैन, किनभने तपाईँ यो देशको नागरिक हुनुभयो।
पाउँदैन। अब मलाई कसैले हेर्नु पाउँदैन। हजुर हजुर
हुन त अझै पनि हाम्रो काम धेरै बाँकी छ। बुवाको हातमा नागरिकता त बन्यो, आमाको नागरिकता बनाउनु छ, छोराछोरीको नागरिकता बनाउनु छ, अनि नाति
हजुर
जन्मदर्ता बनाउनु।
नातिनाका जन्मदर्ता बनाउनु छ, होइन?
हजुर हजुर
कठिन यात्रासँगै आज बुवाले संसार जित्नु भएको छ। हो, त्यति पीडा त कहिल्यै थिएन होला, तर आज बुवाले हातमा नागरिकता आउँदा, यो देशको नागरिक हो भन्न पाउँदा बुवाले संसार जित्नु भएको छ।
हो हो हजुर हजुर। आज म धेरै खुसी छु। आज त हिजो त म यो देशको नागरिक हुँ भन्न पनि सक्दैन थिएँ। म नागरिक अहिले बल्ल चाहिँ नि म अब देशमा गाउँमा चाहिँ नि तपाईँको बचौटै आए पनि तपाईँको मलाई रोजगारी मिल्दैन थियो।
अहिले बल्ल बोल्न पाएँ। खुसी हुनु पर्यो। बाँकी त भोकै हो।
रोजगारी गरे पनि 3 दिन 4 दिन सर्वदान काटिन्थ्यो। अर्काको काममा गयो भने आधा काम आधा पैसा उनलाई आधा पैसा मलाई हुन्थ्यो। मैले त्यसरी काट्थेँ। अब अर्का काम धेरै।
धेरै पीडा झेल्नुभयो। पीडा त हामीले अघिल्लो पनि दर्शाइरहेको छु बुवा, अब धेरै कोट्याउनु भन्दा होइन, पीडा धेरै सहनुभयो।
हजुर हजुर हजुर।
कतिले नागरिकता बनाइदिन्छु भनेर पनि आए,
आए धेरै मान्छे आए, मलाई धेरै आए। मैले कमसेकम 2-3 महिना 4 महिना त म सुर्खेतमै, कहिले सुर्खेत कहिले तपाईँको सुकुरमाला, यस्तै गरेर 1-2 महिना 3 महिना जति त मैले त्यहीँ काटेँ। मलाई त्यसरी दुगुराए दुगुराउनेसम्म।
धेरै रुनुभयो, धेरै अप्ठ्यारो भयो बुवा।
हजुर धेरै हजुर।
बुवा आज नागरिकता पाउँदा तपाईँ संसार जित्नु भएको जस्तो लाग्छ?
संसार जित्नुभन्दा त म त आज निकै खुसी छु। देशको एउटा यो नेपालको म नागरिक भएँ भनेर म एकदम खुसी छु।
प्रजापति मैले
म त आज एकदम खुसी छु,
प्रजापति मै।
खुसी हुन्छ,
खुसी छु। अघि मलाई भोक लागेको थियो, मैले बिहान एउटा बिस्कुटको प्याकेट खाएका मलाई अघि भोक लाग्यो। अहिले मलाई भोक भन्ने केही पनि छैन। एकदम म सत्तामा छु, म एकदम म खुसी छु।
भोकै मेटियो।
भोकै मेटियो मेरो।
भोक मेट्यो।
हजुर, जब तक नागरिकता मेरो हातमा परेको थिएन तब तक अझै म ढुकढुकमै थिएँ। तर त्यस्तै थिएँ म, मेरो दिमाग पनि ठाउँमा थिएन, मुटुले ठाउँ छोडेको थियो, तर सास फेर्न गाह्रो भएको थियो मलाई।